जय नेपाल।
मलेसियामा कति 12 वर्ष काम गरेर किन्नु, इन्डोनेसियामा जग्गा किन्नु भएको रहेछ। यो अनि पल्लो खेत, यो तिनवटा खेत।
डर लागेन अब विदेशको केटी
खेत किन्ने। तपाईँ मलेसियामा हुँदाखेरि पैसा पठाएर बुढीले किनेको होला होइन?
हजुर हजुर।
ए यत्रो विदेशको केटी भोलि बिहान मलाई केही हुन्छ कि मैले दुःखसँग कमाएको भनेर दुइटैले मिलेर के किनेको होला नि त, अनि दुइटैको पैसाले होइन, बुढीले किनेको।
बुढीले किनेको।
राम्रै भएको रहेछ, सेलेरी पनि राम्रै थाप्नु हुँदो रहेछ भनेपछि होइन?
हजुर हजुर, राम्रै छ।
अब तपाईँ मलेसिया कहिले जाने?
मलेसिया जाने त अब यही मार्च 26 भन्ने मेरो योजना छ हजुर।
अच्छा अच्छा। भनेपछि तपाईँ अहिले ससुराली आएपछि तपाईँको खेतमा उत्पादन गरेको धान चाहिँ तपाईँको ससुरालीले तपाईँलाई भात खुवाइरहेछन्?
हजुर, त्यस्तै भनौँ।
त्यस्तै भनौँ होइन?
Hello guys, there's namaste, sabai nice.
नमस्ते गाइस सबैजनालाई bilang ल।
Namaste guys, सबैजनालाई।
Bukan नमस्ते, नमस्ते। है अब मसाला। नमस्ते गाइस सबैजनालाई अनि स्वागत छ सुमन भ्लगमा। आज चाहिँ हामी यो ठाउँतिर आएको छौँ जुन हाम्रो बिके सरको, तपाईँहरू देख्न सक्नुहुन्छ। बिके सरले मलेसियामा कति 12 वर्ष काम गरेर किन्नु, इन्डोनेसियामा जग्गा किन्नु भएको रहेछ। यो अनि पल्लो खेत, यो तिनवटा खेत नेपालको समथिङ 25 लाख जतिमा किन्नु भएको रहेछ। ल हेर्नु नि, खेत पनि ठुलो ठुलो छ, तिनवटा, एउटा दुईवटा पल्लोसँग तिनवटा खेत किन्नु भएको रहेछ। अनि त्यतैतिर जाउँ न त भनेर आउनुभयो होइन?
हजुर हजुर।
खेत चाहिँ राम्रो किन्नु भएको रहेछ, धान खेती चाहिँ राम्रो भएको रहेछ। ससुरालीले लगाएको धान, ससुरालीले धान पनि लगाएको रहेछन् यतातिर।
हजुर सर।
अस्ति हामी गएको त उता पोलतिर गइरहेको थियो, आज चाहिँ बिके सरले हाम्रो खेततिर जाउँ न त भन्नुभएर आइयो। जोस प्रगति भएको रहेछ, नेपालतिर नि किन्नु पर्यो।
हुन्छ सर।
अनि यता जग्गा जग्गी पनि किन्नु भएको रहेछ। के घर यतै बनाउने हो र?
यता पनि हुन्छ, उता नेपालतिर पनि हुन्छ।
ए, हो र?
हजुर हजुर।
भनेपछि बिके सरले पनि प्रगति ठुलो गर्दै हुनुहुन्छ। भनेपछि नेपालमा पनि घर बनाउने, इन्डोनेसियामा पनि घर बनाउने।
हजुर हजुर।
ए तेरि भनेपछि पैसा चाहिँ कमाउनु भएको छ, पैसा चाहिँ सेलेरी चाहिँ राम्रो थाप्नु हुँदो रहेछ। भनेपछि प्रगति चाहिँ राम्रै भएको रहेछ, सेलेरी पनि राम्रै थाप्नु हुँदो रहेछ भनेपछि होइन?
हजुर हजुर, राम्रै छ।
अब तपाईँ मलेसिया कहिले जाने?
मलेसिया जाने त अब यही मार्च 26 भन्ने मेरो योजना छ के र। हजुर।
मार्च 26मा मलेसिया जाने?
जाने।
यही महिनाको 26 तारिक। आज कति तारिक हो? आज 3 तारिक हो। अनि बुढीलाई छोडेर जाने?
हजुर हजुर।
अनि बुढीलाई छोडेर गएपछि त बिचरा यहाँ भाउजू एक्लै, आफू उता एक्लै, लिएर जानु नि बुढीलाई पनि भिसा लगाएर।
अब त्यो पछि अब बच्चा छ, सानो छन् कि है, बच्चा अब ठुलो हुर्काउनु पर्यो, त्यसले गर्दाखेरि।
अनि फेरि उता गएर फेरि अर्कै कान्छी राम्रो पाएर फेरि उतै मसक्कै होला नि, फेरि यता भाउजू रोलिन् फेरि, त्यस्तो गर्नु हुँदैन है।
ल ल हुन्छ।
अब बच्चा बच्ची भइसकेको मान्छे के थाहा, आफू मान्छे पनि ह्यान्डसम छ, म जस्तो नराम्रो भए भए पो होइन, हेर्नु त, म जस्तो नराम्रो भए भए पो अरू कसैले पनि हेर्दैन। आफू ह्यान्डसम छ, अब ह्यान्डसम मान्छेलाई जसले पनि हेरिहाल्छ। अब पैसा सेलेरी अब महिना 5,000 थाप्नु हुँदो रहेछ, 5-6 हजार सेलेरी। गाई साँच्चै हो, सेलेरी राम्रो थाप्नु हुँदो रहेछ बिके सरले, राम्रो कमाउनु भएको, कम्पनी राम्रो थियो कि इलेक्ट्रोनिक कम्पनी होइन तपाईँहरूको?
इन टेक्नोलोजी हो।
In technology.
Intake भन्छ।
के भन्छ त्यहाँ?
म्यानुफ्याक्चरिङ, त्यहाँ तपाईँको वाटर हिटरको सामानहरू भन्छ।
वाटर हिटरको सामानहरू भन्छ, त्यो वाटरलाई हट गर्ने सामानहरू।
त्यो त्यसमा तपाईँको ग्यासहरूमा युज हुने, पानीमा युज हुने पाटपुर्जाहरू।
हो। भनेपछि कम्पनी चाहिँ राम्रो। तपाईँ पहिला एजेन्टबाटै आउनुभयो कि क्या नेपाल आउँदाखेरि, नेपालबाट आउँदा?
हजुर हजुर, एजेन्टबाटै हो सर।
कति लाख तिरेर आउनुभएको?
1,40,000।
त्यति बेला?
हजुर, 2014 8 महिना 18।
2014मा आउनुभएको भनेपछि कम्पनी पनि राम्रै, प्रगति चाहिँ धेरै भएको। इन्डोनेसिया आएपछि झनै प्रगति भयो तपाईँको त होइन?
हजुर।
अब खेत पनि हेरियो, तपाईँको खेतहरू साह्रै राम्रो रहेछ यतातिर। अब यो खेतमा टक्क धान निकालेपछि फेरि अरू पनि लगाउँछन् यहाँ त होइन, खेतीहरू लगाइरहेको छन्, दुईचोटि धान लगाउँछन्, धान बेचेर राम्रो हुन्छ यहाँ। अब भनेपछि तपाईँ अहिले ससुराली आएपछि तपाईँको खेतमा उत्पादन गरेको धान चाहिँ तपाईँको ससुरालीले तपाईँलाई भात खुवाइरहेछन्?
हँ? त्यस्तै भनौँ।
त्यस्तै भनौँ होइन? ल गाइज, हाम्रो बिके सर अब जाँदै हुनुहुन्छ मलेसिया, बिचरा अझै थप्नुभयो, उहाँको 6 तारिक फ्लाइट थियो होइन?
हजुर, यही 6 तारिक।
6 तारिक फ्लाइट थियो, तर थप्नुभयो। किन भन्दा बिचरा उहाँलाई अब आएको, अब यता ईद पनि आउँदैछ, ईद मानेर जाने। अब भर्खर मसँग पनि भर्खर भेट्नु भएको छ। मैले त भनेको थिएँ नजानुहोस्, नेपालतिर जाउँला अब अर्को वर्ष भनेको थिएँ। अब सेलेरी राम्रो रहेछ उहाँको, काम पनि राम्रो, हार्ड छ कि छैन काम?
काम हार्ड छैन, म ग्रुप लिडर हो।
ए भनेपछि गजब। ल काम पनि गजब रहेछ। अनि घर कहिले बनाउने त दिके सर?
घर यता अब केही महिनापछि बन्छ सर, 6-7 महिनापछि।
ए 6-7 महिनापछि घर बनाउने?
हजुर, नेपाल त घर बनाइसकेको छु।
घर बनाउने तपाईँले कमाएर बनाइदिनु भएको छ बुवा आमालाई घर?
घर म भनौँ मेरो पनि छ, मेरो भनौँ धेरै छ।
तपाईँले हाल्नु भएको छ, भाइहरूको पनि छ?
दाइ भाइ हुनुहुन्छ।
दाइहरू भाइहरूको नि छ।
हजुर हजुर।
ए भनेपछि घर सर पनि सबै नेपालतिर बनिसकेको छ। अब यहाँ मेरो पनि नेपालमा घर बनाउँदैछु।
हजुर।
यहाँ त मैले दुईवटा घर बनाइसकेँ, तपाईँले देख्नुभएको।
मैले देखेको छु।
अब जग्गाहरू त अलि यतातिर पनि बेसरी राम्रो छ गाइजलाई हेर्नुहोस्, सबै धान खेती, यो आँखाले भ्याए जति सबै धान खेती छ। उरु बिके सरको खेत, यो तिनवटा, यो एउटा, त्यो दुईवटा, त्यो तिनवटा खेत चाहिँ गजब रहेछ, मन पऱ्यो मलाई। खेत किन्नु भयो रहेछ। हाम्रो चाहिँ अलिक परै छ कि मैले किनेको खेत होइन। जे होस् यति प्रगति नेपालमा गर्न पाए भए बा आमा अझै खुसी हुन्थे होइन? होइन, यति प्रगति नेपालमा गर्न पाए भए बा आमा अझै खुसी हुन्थे, नेपालमै गएर छोराले भन्थे।
हजुर हजुर।
तर पनि केही छैन, नेपालमा पनि गर्नुपर्छ होइन। आफ्नो देश, आफ्नो जन्मेको, आफू जन्मेको गाउँ त्यो चाहिँ बिर्सिनु हुँदैन जहाँ भए पनि सर। यस रमाइलो छ जिन्दगी होइन।
हजुर हजुर।
अब तपाईँले यत्रो खेतहरू किन्नुभयो होइन, अनि किनेको कति साल भयो अरे?
किनेको त अब त्यही 4 साल भइसक्यो।
खेत किनेको 4 साल भयो। अनि पहिला त यसो डर लागेन अब उहाँ विदेशको केटी खेत किन्ने? तपाईँ मलेसियामा हुँदाखेरि पैसा पठाएर बुढीले किनेको होला होइन?
हजुर हजुर।
ए यत्रो विदेशको केटी भोलि बिहान मलाई केही हुन्छ कि मैले दुःखसँग कमाएको भनेर दुइटैले मिलेर के किनेको होला नि त, अनि दुइटैको पैसाले होइन, बुढीले किनेको।
हजुर हजुर। बुढीले किनेको।
ए ल गाइज, प्रगति चाहिँ गर्नुपर्छ, यसरी नै प्रगति गर्नु होला। अब फेसबुक मोनिटाइज भएछ होइन, फेसबुकको पैसाले चाहिँ फेरि थप्नुपर्छ, घर बनाउनुपर्छ।
हजुर। थप्ने अब
यो महिना कति सेलेरी आयो तपाईँको फेसबुकबाट?
यो महिनाको 130 US dollar.
कति तारिक मोनिटाइज भएको तपाईँको?
मेरो त्यही जति मैले भने 3-4 दिनमै भइसक्यो, 3 दिनमै भइसकेको थियो हजुरको।
3 दिनमै मोनिटाइज भयो थियो। तपाईँ यो महिना आउनुभएको अघिल्लो महिना आउनुभएको अरे मलेसियाबाट?
म त अघिल्लो तपाईँको फेब्रुअरी 6 मा आएको।
फेब्रुअरी 6मा आउनुभयो। तपाईँको फेब्रुअरी 15-16 तारिकतिर बल्ल मोनिटाइज भएको थियो कि होइन?
त्यस्तो कि अलिक चाँडै भए जस्तो पनि लाग्छ।
हो र?
हजुर हजुर।
मोनिटाइज भएको तर पुरा एक महिनाको सेलेरी पाउनु भएन नि त बिचरा। फलो पनि अहिले बल्ल 26-27 हजार छ होइन। तर ठिकै हो, नेपाली समथिङ कति हुन्छ,
19-20 हजार।
19-20 हजार गर्नुभयो। जे होस् 1-2 घन्टा 1-2 घन्टा यहाँ मसँग काम गरेर बिस्तारै बिस्तारै हुन्छ, आत्तिने होइन। मैले सुरुमै भनेको तपाईँलाई फेसबुकमा पैसा कमाउन नआत्तिनुहोस्, फेसबुक ग्रो गर्न प्रयास गर्नुहोस्, कोसिस गर्नुहोस् भनेको थिएँ। सरले गर्नुभएको छ। अब फेसबुकको पैसाले फेरि अर्को ठाउँमा जग्गा किनिन्छ अब एक सालभित्रमा होइन।
हजुर सर।
त्यो चाहिँ प्रगति गर्नु पऱ्यो। अब मलेसिया गएपछि फेरि भिडियो बनाएर हाल्ने हो कि होइन, फेरि अर्को कान्छी बटुल्न लायो भने त बर्बाद। अर्को कान्छी नखोज्नु है मलेसिया गएर।
हुन्छ हुन्छ। कति
ओइ सालो केटो यहीँ छ तँ, सालो केटो तेरो भेनाले मलेसिया गएर अर्को केटी खोज्यो भने के गर्छस्? हँ, यो तेरो भेनाजु। अँ यता होइन, यता आइज न, अँ यहाँ बस।
मारिछ नि।
यो तेरो भेनाजु, भेनाजुले अर्को दिदी पट्टायो भने के गर्ने? बिचरा के थाहा यसलाई।
Nggak tahu.
Apa ya tidak tahu? Hah? Ini apa?
Iya, totong.
Sotong.
Hah? Dari sini cakap. Indonesia cek bilang apa itu? Bige sir, तपाईँ अब मलेसियातिर पनि जाँदै हुनुहुन्छ होइन?
हजुर सर। हजुर हजुर।
अब मलेसियाबाट नेपाल गएर आउनुहुन्छ कि डाइरेक्ट यता आउनुहुन्छ? कति महिनापछि आउनुहुन्छ, कति वर्षपछि आउनुहुन्छ?
यता इन्डोनेसिया है। अब 5-6 महिनापछि कन्ट्र्याक्ट सकिन्छ 12 वर्षको, यति कन्टिन्यू चाहिँ 1 वर्ष थपिन्छ, त्यसपछि यता आएर बुढी र बाबुलाई लगेर नेपाल जाने अनि हो।
नेपाल जाने, नेपालै बस्ने हो?
नेपाल बस्ने हुनाले पनि अब घुम्नको लागि पनि जाने।
घुम्नको लागि भनेपछि 1.5 वर्ष पछाडि आउनुहुन्छ अनि बुढीलाई र छोरालाई लिएर नेपाल जानुहुन्छ।
त्यो तरिकाले जा लाग्छ।
अझै एउटा छोरो बनाएर जानुहोस् कि फेरि?
हो, प्रोसेसमै।
हो र? प्रोसेसमै हो।
हजुर।
छोरो होइन, अब एउटा छोरी भयो भने दुइटा भयो भने ठिक्क हुन्छ।
छोराछोरी जे भए पनि सन्तान भएपछि राम्रो।
अब एउटा छोरी बनाएर जानु होला, फेरि टक्क आउँदाखेरि हुर्किन्छन् के छन्, नेपाल लान पनि सजिलो हुन्छ। 1.5 वर्षका हुन्छन्, 1 वर्षका हुन्छन् होइन।
हजुर।
अनि ठिकै छ, आज तपाईँको यतातिरको यसो खेतहरू पनि हेरियो, रमाइलो लाग्यो। त्यो प्रगति गर्नुभएको रहेछ, मैले भन्दा पनि बढी प्रगति गर्नुभएको रहेछ तपाईँले, धेरै बधाई छ तपाईँलाई। अनि आजको ब्लग भिडियो कस्तो लाग्यो सबैजनालाई होइन, लाइक कमेन्ट सेयर गर्नु होला।
लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला।
यस्तै छ, हामी अब फनी भिडियो सुट गर्ने हो। सबैजनालाई जय नेपाल भन्छ, त्यो क्या जय नेपाल।
ओके, जय नेपाल।
Jai Nepal.
Bilang बिlang लगाऊ।
Satu, dua, tiga. Jay Nepal.